हामी विशेष गरी आज हामी कुन चाहिँ कुरापट्टि जान्छौँ भन्दाखेरि तपाईँलाई मैले धेरै बाद भेटेको जस्तो लागिरहेको छ, म आफूलाई नयाँ लागिरहेको छ र त्यसले गर्दा सायद एक महिना जति घुम्नु पर्यो अनि अलिक बिमार पनि भएको जस्तो भएको थियो। अलिक तपाईँले कतिले मेरो पेटहरू घटेको देख्नुहुन्छ भने यो एक्सर्साइज गरेको चाहिँ होइन, तर यो चाहिँ अलिक बिमारले अलिक साह्रो पारेको जस्तो छ र त्यसले गर्दाखेरि अलिकति घटेको हो। तर दामी कुरो चाहिँ के छ भन्दा चाहिँ परमेश्वरले हरेक कुरोमा हामीलाई, मलाई पनि विशेष गरी सिकाइरहेको थियो यात्राहरूमा, अनि सिकेको कतिवटा कुराहरू म तपाईँसँग साझा गर्न लागेको छु आजको दिनमा। आज विशेष गरी म तपाईँसँग बाँड्दै गरेको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ दर्शन, भिजन, दर्शनको कुरा छ। अनि यो दर्शन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बाइबलमा लेखेको छ, जहाँ दर्शन छैन त्यो मान्छेहरू भाँडिँदै जान्छ। दर्शन चाहिँ काहीँ न काहीँ के हो भन्दाखेरि चाहिँ एउटा पिक्चर, एउटा यस्तो कुरो हो जो चाहिँ भएको चाहिँ छैन, त्यो वास्तविकतामा छँदै छैन, तर पनि तपाईँले भइसकेको तपाईँले देख्न सक्नु परेको हुन्छ। दर्शन चाहिँ एउटा भिजन हो, एउटा इमेज हो, एउटा कन्सेप्ट हो। एउटा कन्सेप्ट हुनसक्छ, एउटा आइडिया हुनसक्छ, एउटा सानो एउटा दर्शन चाहिँ एउटा पिक्चर जस्तै, एउटा नक्सा जस्तै हो अथवा कन्सेप्ट जस्तै हो, जसले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ हामीलाई अथवा एउटा संस्थालाई, इन्डिभिजुअल अथवा संस्थालाई के गरिरहेको हुन्छ भन्नुहोस् त, गाइड गरिरहेको हुन्छ उनीहरूको गन्तव्यमा। र त्यसले गर्दाखेरि आजको दिनमा हेर्नुभयो भने मलाई चर्च गर्नु धेरै मन पर्थ्यो पहिलादेखि नै, तर मलाई अहिले त्यस्तो लाग्छ कि मलाई मन पर्थ्यो रहेछ भनेर, किन म जहिले पनि चर्चसँग धेरै जोडिएको मान्छे हो। अन्त म जब बाइबल स्कुल गएँ, अनि बाइबल स्कुल गए पनि मलाई केही पनि थिएन क्या, तर पनि मलाई भित्रबाट चाहिँ चर्च गर्नु धेरै मनपर्ने। अनि त्यहाँ नेपालीहरू मैले रिसर्च गरेँ, 3 लाखभन्दा बढी नेपाली चेन्नईमा थियो। अनि त्यहाँनिर हामीले चर्चहरू सुरु गऱ्यौँ। धेरै गाह्रो पर्थ्यो, टनटनैपुरमा घाममा हिँड्नु पर्थ्यो, पैसा हुन्थेन हातमा, र पनि परिश्रम गरिरहन्थ्यो क्या। तर काहीँ न काहीँ मलाई लाग्थ्यो म यो 3 वर्षमा चाहिँ यो जग्गामा एउटा चर्चलाई निर्माण गर्छु, स्वस्थ कलेसिया। अझै थाहा त म अस्ति चेन्नई गएँ, अनि त्यही चर्चमा म जानु पऱ्यो, अनि पास्टर बाबुले मलाई लानुभयो। त्यो चर्चको हरेक 2-3वटा चर्च रहेछ, अनि म सबै चर्चमा गएँ। अनि जाँदाखेरि एकजना सानो सन्डे स्कुलको भाइ थियो क्या, अहिले त बिहा गरेर उसको नानी सन्डे स्कुल जाँदो रहेछ, अनि आफूलाई पनि बुढो लाग्यो। अनि आउनु बित्तिकै सेतो कपाल जति सक्दो कालो चाहिँ बनाइन, तर काटेर अलिक मधुरो चाहिँ बनाएको छु, तपाईँले नदेख्ने चाहिँ बनाइरहेको छु। अन्त त्यहाँनिर त्यो नानीहरू देखेँ क्या, अनि मलाई याद भयो म त्यो जग्गामा उसको आमा बाबुसँग मैले सेवा गर्थेँ, अनि आमा बाबुलाई मैले यो कुरो गर्थेँ, त्यो कुरो गर्थेँ। मलाई त्यो मजाको सम्झना आयो, मजा आयो क्या। अनि चर्च बढ्दै गरेको, अनि धेरै कुराहरू त्यो पास्टर बाबुले हामीलाई भन्नुभयो, अनि खुसी लाग्यो। जे कुरो रोप्नुभयो त्यो उम्रिन्छ अनि फल दिँदै गरेको देख्दा तपाईँलाई धेरै खुसी लाग्छ। र त्यो चाहिँ परमेश्वरले मलाई मेरो हृदयमा धेरै अगाडिबाट हालिदिनु भएको थियो। अनि जब म फेरि बाइबल स्कुल सकेर मलाई लागेको थियो म त भयङ्कर चर्च अब निर्माण गर्दै हिँड्छु, झोला बोकेर है, कसैको घरबाट प्याज टमाटर उठाउँदै घर घर गएर चर्चको गर्छु भनेको थियो। तर प्रभुले त्यो दिनु भएन क्या। प्रभुले एउटा संस्था दिनुभयो, अनि संस्थामा बाइबल स्कुल दिनुभयो, अनि बाइबल स्कुल चलाउनु पर्यो। अनि त्यो बाइबल स्कुल चलाउनु चाहिँ मलाई कहिल्यै नसोचेको हो। मैले साथीहरूलाई पनि भन्थेँ, हेर तिमीहरूलाई चाहिँ बाइबल पुरा पढ्नुपर्छ, किन तिमीहरू त बाइबल केरलाहरूको थियो, बाहिरबाट आएको केटाहरू थियो, उनीहरूलाई भन्थेँ तिमीहरू त पुरा पढ्नुपर्छ, किन तिमीहरू त केही छैन अरू, तिमीहरू त गएर कुनै बाइबल स्कुलमै सुकुटी सुकुटीको सुकुटी त्यो सुकाएको जस्तो प्रकार सुकिरहनुपर्छ, तर म त फिल्डमा हुन्छु, म त एकदम गएर बस्ती बस्ती गाउँ गाउँ जान्छु भनेर भन्थ्यो क्या। अनि तिनीहरूले पनि देख्दाखेरि मलाई त्यसरी देख्थ्यो। वरिपरि हाम्रो धेरै कलेजको वरिपरि धेरै फ्याक्ट्रीहरू थियो, अनि मिसन क्लब सुरु गरेको थियो, अनि मै थिएँ त्यो मिसन क्लबमा, अनि साइकल पनि थियो मेरो चाहिँ, सबै बाइबल स्कुलमा मेरो एउटा साइकल थियो। अनि त्यो साइकल बोकेर एकदम किटिङ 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 बजाउँदै म चाहिँ त्यो उसमा पनि जान्थेँ कि वरिपरिको जग्गाहरूमा जान्थेँ। अनि वरिपरिको जग्गामा फ्याक्ट्रीको त्यो वर्करहरू काम गर्ने युपीहरूबाट बिहारहरूबाट आउँथ्यो, अनि त्यहाँतिर अब सुसमाचार सुनाउँथेँ, पिक्चरहरू देखाइदिन्थेँ, कोही बेला उनीहरूलाई त्यो फ्राई राइसहरू बनाइदिन्थेँ है, कस्तो मजा आउँथ्यो क्या। अनि धेरैले विश्वास गर्दै थियो, अनि सबलाई थाहा थियो यो चाहिँ चर्चै गर्छ यसले चाहिँ भनेर भन्थ्यो। अनि जब मलाई लिनु आयो, मलाई त्यस्तो लाग्थ्यो पहिलादेखि नै, मलाई कामको लागि चाहिँ मलाई मान्छेले तान्दै लान्छ भन्थ्यो क्या मेरो आमालाई। आमा यहाँ पनि छ, आमा सुर्ताउन नगर्नुहोस्, मलाई चाहिँ काम गर्नुको लागि मान्छेले तान्दै लान्छ भन्थ्यो क्या।
आमाले चाहिँ पुरा गाली गर्थ्यो, लान्छ तँलाई भन्थ्यो। अन्त जब म बाइबल स्कुल सकेँ, सक्दाखेरि चाहिँ मेरो डाइरेक्टरले साँच्चै नै तान्दै लगेको जस्तो भयो क्या, फ्लाइटको टिकट काटिदिएको थियो, मलाई थाहा थिएन। अनि एकदम तुरन्तै जानुपर्ने भयो। अनि मेरो चाहिँ बाउको ठुलो बडे के थियो भन्नुहोस् त, पुलिसको बेडिङ हुन्छ नि, बेडिङ, त्यो बेडिङमा थाल बटुका सब तोसोक सिरानी सब कुरो थियो, किताबहरू पनि थियो, सब थियो। अनि यत्रो बेडिङ थियो नि, दुईवटा बेग खालि थियो। कतिजनाले तपाईँले बेडिङ बुझ्नु हुँदैन होला, माफ गर्नुहोस्, म तपाईँलाई त्यो बुझाउनु पनि सक्दिनँ जस्तो लाग्छ म अहिले, किनभने बेडिङ भनेको चाहिँ तोसकहरू डल्लै बोकेर हिँड्थ्यो क्या, अनि त्योहरू सबै हुन्थ्यो। एउटा किचनै, किचन सिटिङ रुम सबै हुन्थ्यो भनौँ न त्यसमा। सब मेरो ठुलो थाल बटुका सब थियो त्यसमा। अनि बन्द गरेको थिएँ मैले। अनि एयरपोर्टमा त म त्यसमै आएछु, एउटा ठुलो बेडिङ बोकेर आएछु। अनि सरले पुरा हाँस्यो क्या पुलिसको मेरो बेडिङ देखेर, हेर्न नि अब यो त बेडिङ फ्लाइटमा हाल्यो भने त तेरो भन्दा महँगो दाम पर्छ यसको भन्नु थाल्यो। म त रिस पनि उठ्यो, अब ट्रेनमा त लान्छ फ्लाइटमा त लाँदैन रहेछ भन्ने जस्तो लाग्यो, किन मेरो फर्स्ट टाइम फ्लाइट चढाउँदै थिएँ म, त्योभन्दा अगाडि म कहिल्यै चढेको थिइनँ। अनि मेरो बेडिङ चाहिँ त्यहाँ झमेला भयो क्या, अब यत्रो बेडिङ, अब मेरो तपाईँले अनुमान पनि गर्नु सक्नु हुँदैन, मेरो चाहिँ 3 वर्षको किताबहरू। अनि त्यसमा अब बाउले त्यो किनिदिएको त्यो के भन्छ डिक्सनेरी, त्यो एउटा मान्छेले घुमाउनु ल्याउँछ नि, याद भएको छ, 3टा डिक्सनेरी भएको क्या, 3टा भएको अक्सफोर्डको यत्रो गरौँ त्यो डिक्सनेरीहरू पनि थियो त्यसमा। अनि मेरो किताबहरू 3 वर्षको किताब सब त्यो बेडिङमै थियो, मेरो संसारै भनौँ न 3 वर्षको संसार डल्लै बेडिङमा थियो। अनि सानो सानो बेग खालि थियो दुइटा चाहिँ। अनि मेरो डाइरेक्टरले भन्यो, हेर अब अहिले बुझ्दाखेरि चाहिँ मलाई लाग्छ म चाहिँ के भएको जस्तो लाग्छ, तर त्यति बेलाको टाइममा अब गुगलहरू पनि थिएन, फोन पनि अब कस्तो माया लाग्दो थियो कि त्यो बत्ती बल्ने फोन थियो, त्यसको 3टा त्यो थिच्ने हुन्छ नि डल्लो डल्लो प्लास्टिक चाहिँ निक्लिसकेको थियो, उठाउने ए गर्ने त्यो हुन्छ नि रिसिभ गर्ने, त्यसको त्यो हरियो त्यो नक्सा भएको त्यो हराएको थियो। अनि 2-3वटा शब्द वर्ड हुन्छ नि त्यो हराएको थियो। जहिले पनि फोन आएपछि कुद्दै गएर सिङ्का खोज्नु पर्ने क्या, कुद्दै, किनभने त्यो उठाउनै नसक्ने, अब त्यो थिच्नै नसक्ने, सिङ्का कुद्दै फोन टिर बज्नु थालेपछि त कुद्दै अब त्यो फोन पक्रेर कुद्दै बनाउनु, अब कहाँ चाहिँ सिङ्का छ। धेरैचोटि चाहिँ टुथपिकहरू बोक्थ्यो गोजीमा, अनि ठ्याक्कै थिचेर गर्थ्यो हो। स्क्रिन टचै होला त्यति बेलाको है। अनि त्यो टाइममा मलाई लिनु आयो अनि गएँ। तर मेरो सबै 3 वर्षको संसार चाहिँ मेरो एकजना पास्टर थियो, मलाई छोड्नु आएको पास्टर, उसलाई रोकेर लु अब यो पनि तपाईँले लगेर ल्याइदिनु पऱ्यो, ट्रेनमा ल्याइदिनुहोस्, खै प्लेनमा त लाँदैन अरे भनेर भनेको। अनि उनीहरूले मलाई लगेर गयो। अनि लगेर गइसकेपछि म चाहिँ यता सबै मलाई त्यही दिनै हायर गर्यो, म चाहिँ अब मिसनको मान्छे भनेर, अनि संस्थाको मान्छे, अनि बाइबल स्कुलको जिम्मा मलाई दिएर मलाई राखिदियो। खुसी, मैले बुझेको पनि थिइनँ के रहेछ भनेर। जब आएँ त्यति बेला बुझ्दै गएँ, हाम्रो पास्टरहरू छिप्पु छिप्पु पास्टरहरूलाई याद गर्नुपर्ने रहेछ है। स्टुडेन्टहरू धेरैचोटि उनीहरूको दर्शनै छैन, रक्सी छोड्नु र धेरै कुरा छोड्नु मात्रै आएको हुँदो रहेछ, तिनीहरूलाई सुधार्नु पर्ने रहेछ। अनि पछिबाट मात्रै बुझेँ यो सबै रहेछ भनेर, तर गाह्रो चाहिँ गाह्रो पर्यो। तर प्रभु विश्वासयोग्य हुनुहुन्थ्यो अनि प्रभुले नै सँगाल्दै जानुभयो। तर त्यो चर्च निर्माण गर्ने इच्छा चाहिँ मर्दै मरेन क्या, त्यो चाहिँ म भित्र बसिरहेको थियो, बसिरहेको थियो, बसिरहेको थियो। अनि त्यो बसिरहँदाखेरि तर मैले गर्नु चाहिँ नसक्ने, किन मेरोमा अर्कै जिम्मेवारी ज्यादा थियो। अनि त्यो गर्दै गर्दा आधी बाटो पुगेपछि 8-9 वर्ष मैले त्यो गरेपछि मैले बिस्तारै आफूलाई जग्गा दिएँ। अनि त्यसपछि मैले चर्चलाई फेरि मैले जुन चाहिँ दर्शन प्रभुले हालिदिनु भएको थियो त्यसलाई मैले गर्दै गएँ। आज म त्यही कुरोपछि तपाईँलाई लगिरहेको छु। दर्शन चाहिँ कहिले पनि मर्दैन, परमेश्वरले दर्शन चाहिँ भित्र राखिदिनु भएको हुन्छ। अनि यो चाहिँ तपाईँको दर्शन जो चाहिँ तपाईँसँग परमेश्वरले राखिदिनु भएको हुन्छ। म विशेष गरी तपाईँलाई हबक्कुकको किताबलाई पढ्न लाउँछु। हबक्कुकको किताब 2:2 लिएर 3 सम्म, अनि कसैले प्रोभर्ब्स हितोपदेश 29:18 पनि, पहिला तपाईँले कुनै पनि दुईटामा एउटा पढ्दा हुन्छ। पहिला चाहिँ हबक्कुक पढ्दा पनि हुन्छ, नभए प्रोभर्ब्स पढ्दा पनि हुन्छ। प्रोभर्ब्स 29:18।
तब परमप्रभुले मलाई जवाबमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख र समाचार वाहक त्यससित दौड्न सकोस्, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ।
त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन।
हबकुकले यसरी भनिरहेको छ, and the Lord answer me, write the vision, make it plain on the table, so he run who reads it. अब यहाँ के भनिरहेको छ भन्दाखेरि चाहिँ जुन चाहिँ भिजन, दर्शन मैले त्यसलाई दिएको छु त्यो चाहिँ पाठीमा लेख भनेर भनेको छ क्या, राइट इन the tablets. अब आजको ट्याब्लेट भनेको चाहिँ होइन है, तपाईँ कतिजना ट्याब्लेट बोकेर आएको होला है, एप्पलको त के भन्छ आइप्याड है, आइप्याडहरू बोकेर आएको होला, त्यो भनेको होइन, त्यो ट्याब्लेटहरू भनेको होइन। तर यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ दर्शन चाहिँ यति साह्रो रियल हुन्छ कि प्रभुले तपाईँमा दिन्छ त्यो दर्शन चाहिँ, अनि त्यो चाहिँ तपाईँले झलझल देख्नु थाल्नुहुन्छ, भिजन जस्तै, दर्शन जस्तै हुन्छ। अनि त्यो चाहिँ तपाईँले देखेर मात्र सीमित छैन, तर त्यसलाई चाहिँ लेखेर कन्ज्युम, त्यसलाई चाहिँ बाहिरी प्रकटीकरणमा पनि ल्याउनुपर्छ। भित्र जे तपाईँलाई परमेश्वरले भनिरहनु भएको छ त्यो चाहिँ बाहिरी पनि तपाईँले देखाउँदै जानुपर्छ। अनि यहाँनिर भन्छ त्यसमा कुदेर त्यसलाई पढ्नु पनि हो अरे। हेर्नुहोस्, त्यो लेखेको कुरो चाहिँ तपाईँले त्यो लेखेर त्यतिकै छोड्नु होइन। दर्शनलाई चाहिँ जो तपाईँको मनभित्र दर्शन छ त्यो दर्शनलाई चाहिँ त्यत्तिकै पर्सिभ गरेर मात्रै, त्यसलाई लिएर मात्रै हुँदैन, त्यसलाई लेख्नु पनि पर्छ। अनि लेखेर मात्रै होइन, त्यसलाई कुद्दै गएर पढ्नु पनि पर्छ, हतार गरेर पढ्नुपर्छ पनि भनिरहेको छ। किनभने नि भिजन चाहिँ अवेट्स इट्स अपोइन्टेड टाइम। दर्शनले चाहिँ नि त्यसको तोकिएको समयलाई पर्खिन्छ। यो तोकिएको समय भनेको चाहिँ नि यति साह्रो मिठो हुन्छ, प्रभुले राखिदिएको समय चाहिँ बेग्लै हुन्छ। यो तोकिएको समयसम्म चाहिँ दर्शन चाहिँ यो चाहिँ परमेश्वरको कुरो हो, तपाईँ अनि मेरो कुरो होइन। तर यो दर्शन चाहिँ तपाईँभित्र परमेश्वर जब हालिदिनुहुन्छ त्यो दर्शन त्यत्तिकै मनभित्र राख्नु मात्रै होइन, तर त्यसलाई लेखेर राख्नु भनेर भनिरहेको छ। अनि त्यो लेखेर राख्नु मात्र होइन, त्यसलाई पढ्नु पनि, बारम्बार त्यसलाई पढिरहनु पनि भनिरहेको छ। किन भन्दाखेरि चाहिँ दर्शनले चाहिँ के गर्दछ, अवेट्स गर्दछ, पर्खिँदो रहेछ त्यसको अपोइन्टेड टाइम। यो अपोइन्टेड टाइम भनेको नि काइरोस टाइम भनेको परमेश्वरको समयलाई दर्शनले पर्खिन्छ भनेको चाहिँ नि जब यो पुरा हुन्छ नि त्यो त्यही टाइममा पुरा हुन्छ जुन चाहिँ टाइममा त्यो पुरा हुनुपर्छ। र त्यसले गर्दाखेरि यो कतिवटा कुरोहरू छ, म तपाईँलाई कतिवटा भन्नु मन लागेको छ, मुखहरू पुरा चिलाइरहेको छ, तर मलाई के भइरहेको छ भन्नुहोस् त, फेरि म ज्यादा यहाँ बोलिहाल्ने, फेरि मेरो अर्को पोइन्ट म खान्छु कि जस्तो लागिरहेको छ क्या, त्यसले गर्दा त्यो ज्यादा नहोस् भनेर मैले पर्खिराखिरहेको छु। तर यहाँ म तपाईँलाई के बताउनु खोजिरहेको छु भन्दाखेरि चाहिँ दर्शन चाहिँ बिब्लिकल पर्सपेक्टिभबाट, बाइबलबाट यसलाई हेर्नुभयो भने चाहिँ दर्शन चाहिँ यस्तो हो। दर्शन चाहिँ परमेश्वरले दिएको कुरा, तपाईँभित्र परमेश्वरले दिएको त्यो भिजन अथवा परमेश्वरले दिएको के हो कन्सेप्टहरू प्रभुले तपाईँलाई दिनुभएको, अनि त्यो चाहिँ सत्य तपाईँभित्र पस्छ। त्यसलाई लेखेर राख्नुहोस्, बाहिर लेखेर राख्नुहोस्। अनि त्यो बाहिर लेखेर मात्रै होइन, बारम्बार त्यसलाई पढ्नुहोस्, किन त्यो दर्शन चाहिँ आज प्रभुले दिनुभयो भोलि पुरा हुँदैन, त्यसलाई समय लाग्छ। अनि त्यो समय चाहिँ कति लाग्छ भनेर चाहिँ कसै मानिसले पनि भन्नु सक्दैन। यो चाहिँ परमेश्वरको काइरोस टाइममा, प्रभुको तोकेको समयमा यो पुरा हुँदै गरेको हुन्छ। अर्को पनि पढिदिनुहोस् त, भजन प्रोभर्ब्सको 29:18।
जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। आमेन।
यो लेखिएको कुरोलाई जसले पढिरहन्छ त्यसलाई पालन गर्छ, परमेश्वरले त्यसलाई धन्य होस् भनिरहेको छ। तर त्योभन्दा माथि चाहिँ जहाँ दर्शन छैन मान्छेहरू के हुन्छ, बाँडिन्छ। भन्नु मतलब चाहिँ दर्शन भन्ने कुरो चाहिँ नि तपाईँ म हरेकमा परमेश्वरले दिनुभएको छ, बुझ्नुहुँदैछ नि है। दर्शन चाहिँ धेरैचोटि कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ दर्शन चाहिँ एउटा कन्सेप्ट, यो तपाईँलाई म भनौँ न है, यो हाम्रो भाइ हाम्रो उसलाई सुबोधलाई थाहा छ, किनभने सुबोध मसँग हुन्थ्यो अनि म सुबोधलाई माथि ल्याएर आउँथेँ। त्यति बेला केही पनि थिएन, यो हाम्रो के थियो भन्नुहोस् त, लुगा सुकाउने छप्पर थियो। अनि लुगा सुकाउने छप्परमा हामी सट्टै माथि आउँथ्यो। त्यहाँ सुबोधलाई म जहिले पनि उकालो चढ्दाखेरि चाहिँ लु आऊ हिँड माथि भन्थ्यो, सट्टै माथि ल्यायो। अनि टक्कै यो अब केही पनि छैन, यो माथि केही पनि छैन। अनि सट्टै ल्याएपछि यहाँनिर सायद बलुवा र सिमेन्ट, बलुवा र गिटी अलिक थुप्रेको थियो। अनि त्यहाँ माथि थुप्रो घाँसहरू उम्रिसकेको थियो। अनि हामी टक्कै यहाँ आउँथ्यौँ, ऊ यहाँ बस्थ्यौँ। अनि मैले भन्थेँ कि यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। अनि उसले पनि अँ हो भन्थ्यो कि यस्तै हुन्छ, तर हुनु चाहिँ केही पनि भएको छैन।
सिमेन्ट पनि छैन, बनाउँछु भन्ने पनि छैन, छप्पर लाउँछु भन्ने पनि छैन, केही छैन। तर स्टार्टेड प्रोक्लेमिङ, यो यस्तो हुन्छ कि दरवाजा यहाँ हुन्छ, यहाँ चाहिँ हाम्रो साउन्ड सिस्टम यसरी बस्छ, यता सब मुखबाट। कोही बेला दर्शन बोकेर हिँड्ने मान्छे फुर्के जस्तो पनि देख्छ क्या, गोजीमा चाहिँ केही पनि छैन, मुख खालि प्याटर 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 भएको जस्तो हुन्छ। तर परमेश्वरले चाहिँ नि केही कुरो कन्सिभ गर्नु लाउँदैछ भने चाहिँ बोलीले चाहिँ कन्स्ट्रक्ट गर्दै गरेको हुन्छ, बनाउँदै हुन्छ। फेथ, विश्वासमा बोलेको कुरोले चाहिँ नि नभएको कुरोलाई पनि त्यसले नि जिरोबाट, शून्यताबाट नि यसरी निकालेर ल्याउँछ। छैन, केही छैन, कसैले पनि देख्दैन। जब तपाईँमा दर्शन आउँछ, त्यो भिजन, त्यो चित्र आउँछ, यो हुन्छ यो जग्गामा भनेर तपाईँलाई भित्रबाट विश्वास आउँछ, तपाईँले शून्यताबाट नै कुराहरू तानेर निकाल्नुहुन्छ। अनि केही पनि थिएन, 2 महिना 3 महिना हामी उकालो आउँदै हरेक दिन यो भन्दै बस्थ्यौँ खालि। तर उसले पनि अँ हो नि हो नि यस्तो यस्तो भन्थ्यो। अब हुनु चाहिँ केही भएको छैन, त्यो गिटी यताको उता पनि सरेको छैन, अनि गोजीमा पैसा पनि छैन। तर आमा कुरा चाहिँ हेब्बी हुन्थ्यो कि यस्तो साउन्ड सिस्टम राख्नुपर्छ, अलग्गै गर्नुपर्छ, सब थियो। के थिएन भन्नुहोस् त? पैसा थियो मेरोमा चाहिँ, सोचाइमा चाहिँ। तर मलाई के लाग्छ भन्नुहोस् त, त्यो दर्शन आउनु नै कुरा बनिनु। आमेन। दर्शन आउनु नै सबैभन्दा ठुलो कुरो हो, किन दर्शनले चाहिँ कुराहरू शून्यताबाट पनि तानेर ल्याउँछ। परमेश्वरको अपोइन्टेड टाइम, हामी तल सक्कै बसिरहेको थियो, एउटा मान्छेले नि त्यसै तपाईँ बनाउनुहोस् न, पैसा पछि दिनुहोस् भन्दै आयो, छप्पर उसले बनाइदिन्छ अरे। अचम्म मान्छेहरू है, त्यस्तोहरू पनि हुन्छ है। गेटमा चाहिँ बसिरहनुपर्छ, दर्शन बोकेर गेटमा बसिरहनु भयो भने चाहिँ मान्छेहरू भेट्छ है। त्यो मान्छे आयो क्या, केही छैन, तपाईँ के तपाईँ भागेर जाने होइन, यहीँ तपाईँको घरै यो हो, कहाँ जानुहुन्छ तपाईँ, त बिस्तारै दिनुहोस् भन्यो क्या। त्यो मान्छेले भन्दा त आँट आँट आयो क्या, छैन पैसा चाहिँ, तर पनि बनाउँदै गर्नुहोस् न, बिस्तारै दिनुहोस्, घर सेफ पनि हुन्छ तपाईँको छप्पर लगायो भने भन्छ। यसो सोच्दा पनि ठिकै हो है, बनाइदेऊ न त भनेर भन्यो। उसले बनाउँदैछ, पैसा कताबाट आयो के भयो सबै मिल्दै गयो। अनि यो आधी वाल लगाएको थियो हामीले, छप्पर भयो, आधी वाल भयो है। अनि यसो सोच्यो, चर्च सुरु भएको थियो तल, अनि त्यो चर्च पनि माथि उकालो चढ्दै थियो, बढ्दै थियो। किनभने कसरी दर्शनले सबै कुरो मिल्दै जान्छ भनेको छ नि। नानीहरू साह्रो सोफामा उफ्रिँदै थियो, ठुलो मान्छेहरूले पनि सोफाहरू निकै काचाकुचुक पारिदिँदै थियो। मलाई त केही थिएन, तर त्यो सोफा नयाँ थियो, बेज कलरको क्या नयाँ दाम्रोबाट ल्याएको। अनि डाइनिङ टेबल पनि नयाँ दाम्रोबाटै ल्याएको। क्वाक गरेर तानिदिँदाखेरि त मेरो त केही पनि हुन्थेन, तर श्रीमतीको त मुटु त चट्टै छुट्टिँदो रहेछ क्या। त्यो हुँदाखेरि चाहिँ यो सबै कुरो हेर्नुहोस्, अपोइन्टेड टाइम चाहिँ यसरी मिल्दै जान्छ। जब कसैले गरिदिँदै गरेको छ, समस्या पनि आउँदैछ त्यहाँ, अनि सबै कुरो मिल्दै गर्दाखेरि चाहिँ होइन हौ यो विश्वासीहरूलाई साह्रो सिटिङ रुममा त राख्नु हुँदैन, माथिपट्टि राखिदिनुपर्छ भनेर हामीले माथिपट्टि बिचमा राख्यौँ, तर आफूलाई गरम हुन थाल्यो। त्यहाँदेखि चाहिँ हामीले सोच्यौँ लु दुःख सुख भए पनि यहाँ लगाउँ भनेर भन्यो। अनि टाइल्स पनि लगाउँ। अनि तपाईँलाई थाहा छ कतिजनालाई यो टाइल्स लाउँदाखेरि आधी टाइल्स अर्कोपट्टि लगाइदिएछ, आधी टाइल्स यतापट्टि, लास्टमा खोडे भएर कति बिहाहरू पनि कस्तो प्रकारले गर्नु पऱ्यो तपाईँलाई थाहा छ, मभन्दा ज्यादा तपाईँले गर्ने मान्छेहरू हो। तर त्यो भिजन चाहिँ, दर्शन चाहिँ जब नि परिस्थितिसँग मिल्दै जान्छ नि, घोलिँदै जान्छ, घोलिँदै जान्छ, घोलिँदै जान्छ कि अन्त लास्टमा यो बन्नेको थाहा पनि भएन, अनि तपाईँ हामी माथि सरेको थाहा पनि भएन। अनि तपाईँलाई थाहा छ यो सिलिङ थिएन, के थिएन, खङ्ग्रङ्ग परेको थियो क्या, म कुराहरू उफ्रेर माथिबाट हेरिरहेको हुन्थ्यो है। तपाईँ हामी मुनि त्यो पनि हामी कम्ती थियौँ, एक कुनामै हामी अड्थ्यौँ, कम्ती हुन्थ्यो। त त्यसले पनि यो सिलिङको जन्म दियो क्या। अब यो सिलिङलाई लाउने भयो, सबै कुरो भयो, त्यसपछि एसी आउने भयो। बुझ्नुहुँदैछ नि, यो चाहिँ नि गोजीको पैसाले होइन है, तपाईँको पैसाले मात्र पनि होइन, यो चाहिँ दर्शनले हो। दर्शनले चाहिँ आज हामीलाई यहाँ ल्याएको छ। अनि यो दर्शन चाहिँ आज हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ बिब्लिकल हो। अनि यो दर्शन चाहिँ म तपाईँलाई कसरी रिलेट गर्नु खोजिरहेको छु भन्दाखेरि चाहिँ, म चाहिँ एज अ मिनिस्टर, परमेश्वरको सेवक हो भएको कारणले गर्दा मेरो लाइफ नै यही कुरो हो। र त्यसले गर्दा परमेश्वरले तपाईँको जीवन चाहिँ, तपाईँ संसारमा आउनुहुन्छ, तपाईँको आफ्नो वर्किङ फिल्डहरू छ, आफ्नो जग्गाहरू छ, आफ्नो ठाउँहरू छ, परमेश्वरले तपाईँलाई त्यो ठाउँहरूलाई पनि कङ्कर गर्नको लागि दर्शनहरू दिनुहुन्छ। कुनै पनि दर्शन छ नि, आज नानी, मेरो नानीले डक्टर हुन्छु बाबा भन्यो भने त यो त संसारको भएछ भन्नु सायद मिल्दैन होला। आज संसारको कुरो र आत्मिक कुरो नि बाइबलले कहिले छुट्याएन। तर बाइबलले चाहिँ के भनेको छ भन्दा, जे गर्छौ त्यसमा परमेश्वरको महिमा गर्यौ भने त्यो।
त्यो चाहिँ आत्मिकी एक्ट अफ गड हुँदै जान्छ। हामी जे पनि गरौँ तर त्यसमा नि परमेश्वरलाई महिमा गर्ने कुरो भयो भने नि त्यो आत्मिकी भएर जान्छ। फेरि याद गर्नुहोस् है, धेरैचोटि हामीले संसारको कुरो हो, आत्मिकी कुरो हो भनेर भन्छौँ। सायद भोलिको दिनमा हामीलाई त हाम्रो अनु दिदी हुनुहुन्न रहेछ है, हामीलाई आएको छैन है बस हो, हामीलाई अनु दिदीले फेसन सोमा बोलाइरहेको छ, अनि हामी दुईजना पास्टर चाहिँ फेसन सोमा जाँदैछौँ है। प्रार्थना गर्नु है, तर हामी पनि फेरि त्यहाँ उस गर्नुलाई त गएको होइन, तर प्रार्थना गर्नु जाँदैछौँ। हेर्नुहोस् है, आजको दिनमा यो कुरोले पनि लेडिजहरू, विशेष गरी अनु दिदीको कुरा गर्दै गर्दाखेरि उहाँले चाहिँ म्यारिड वुमन्सहरूलाई फेसन सोबाट पनि उनीहरूको मोरल, उनीहरूको आत्मविश्वासलाई बढाउने काम गरिरहेको छ। एउटा ठुलो कज हो नि। अनि हेर्नुहोस् है, सबैजना मान्छे आफ्नो आफ्नो प्रकारले इन्करेज हुन्छ। कतिजना मान्छेलाई खाना पकाउने कुरोले इन्करेज हुन्छ भने कतिजना मान्छे सायद फेसनबाट पनि इन्करेज हुन्छ। धेरै प्रकारको मान्छेहरू छ संसारमा र आफ्नो आफ्नो प्रकारले इन्करेज हुन्छ। र हामी दुईजना पास्टर चाहिँ त्यहाँ गएर इन्करेज गरिरहेको हुन्छ। प्रार्थना गरिदिनुहोस् है। त्यहाँ मैले चाहिँ भनेको छु, म सबै चाहिँ हेर्नु सक्दैन होला, आदि कति हुन्छ त्यहाँ हेरेर गइहाल्छौँ हामी चाहिँ भनेर भनेको छ। प्रार्थना गरिदिनुहोस् भनेको छ, प्रार्थना गरिदिनुहोस् है ल। तर मजाको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ भिजन, उहाँको पनि दर्शन छ नि त त्यसमा। उहाँले मलाई भन्दै थियो, हेर्नुहोस् पछि त्यो फेसन सो मात्रै चाहिँ होइन त, त्यसबाट धेरै लेडिजहरू चाहिँ जो चाहिँ ड्रगमा परेको थियो, धेरै लेडिजहरू कतिजना के के आफ्नो आफ्नो काममा परेको थियो, आज यिनीहरू यहाँ आएर पनि भोलिको दिनमा आफ्नो लाइफलाई सुधार्यो भने कति राम्रो हुन्छ। अनि त्यो दर्शन हो नि, बुझ्नुहुँदैछ नि है। कसैले पनि दर्शन नबोकेको छ भने, कसै आज तपाईँ हुनुहुन्छ जसमा केही म मेरो बोजू जस्तो हुनुहुन्छ भने, बोजू जस्तो भनेको त बुढी भनेको चाहिँ होइन, तर मेरो बोजू चाहिँ भन्ने गर्थे खाएसार लाएसार मरेपछि लम्पासार भनेर हिँड्ने हो भने चाहिँ यो चाहिँ गलत हो। दर्शन बिना भनेको मान्छे चाहिँ यस्तो हुन्छ, केही गर्छु केही हुन्छु भन्ने कुरो दर्शन मान्छेले बोकेको हुन्छ। अनि यो चाहिँ परमेश्वरबाट आउँछ। अनि दर्शन चाहिँ एउटा इमेज हो या त्यो एउटा कन्सेप्ट हो जो चाहिँ परमेश्वरले तपाईँ अनि मलाई दिएको हुन्छ। अब यो क्यारेक्टर, यो दर्शनको कस्तो चरित्र हुन्छ भन्ने कुरोलाई यो स्पेसिफिक हुन्छ। दर्शन कुनै पनि प्रकारको नि दर्शन तपाईँको मनमा आयो भने, कुरा मनमा आयो भने यो चाहिँ कस्तो हुन्छ भन्नुहोस् त, क्लियर हुन्छ, स्पेसिफिक हुन्छ। दर्शन चाहिँ जे पाए त्यो गर्छु भन्ने हुँदैन। प्रभुले मलाई यो गर्नु लागेको छ, म त्यही गर्छु भन्ने हुन्छ। म 10वटा कुरा गर्छु भन्ने हुँदैन। परमेश्वरले दर्शन जब तपाईँलाई दिनुहुन्छ भने त्यो दर्शन चाहिँ स्पेसिफिक हुन्छ, एउटै त्यसको के हुन्छ भन्नुहोस् त, महत्त्व हुन्छ, एउटै कारण हुन्छ, एउटा कज हुन्छ। जसरी म्याथ्यूमा 6:33 के लेखेको छ, seek first the kingdom of God, परमेश्वरको राज्यलाई के गर, खोजी गर, हो त्यो हो। हेर्नुहोस् त, एन्ड his righteousness, उहाँको धार्मिकतालाई हेर्नुहोस् त 6:33,
तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्।
धार्मिकतालाई फोकस। हेर्नुहोस् है, तपाईँको फोकस स्पेसिफिक कुरोमा हुन्छ, परमेश्वरको राज्यको खोजी। त्यसले गर्दा दर्शन चाहिँ नि वेग हुँदैन, छरपष्ट छरेको हुँदैन। दर्शन जब तपाईँमा आउँछ एउटा स्पेसिफिक कुराको हुन्छ, एउटा विशेष वस्तुको कुरा हुन्छ। यहाँनिर तपाईँले हेर्नुभयो भने मत्तीमा लेखेको छ परमेश्वरको राज्य। यो चाहिँ परमेश्वरको राज्यको खोजी चाहिँ एउटा दर्शन हो। परमेश्वरको राज्यको खोजी गर्नु चाहिँ दर्शन हो। अनि सबै कुरो थपिनु चाहिँ के हो, त्यसको इफेक्ट हो। र धेरैचोटि मान्छेले चाहिँ के सोच्छ भन्नुहोस् त, सबै कुरो चाहेको हुन्छ तब म परमेश्वर। अब कतिजना वर्सिप गर्ने भाइ बहिनीहरू भयो, वचन बोल्ने पास्टर्सहरू भयो, धेरैचोटि हामी वर्सिप गर्दा अथवा जो पनि अगाडि पुलपिटमा आएर काम गर्नेहरूमा समस्या के हुन्छ भन्दाखेरि चाहिँ एउटा नाम चिन्ने, फेम त्यस्तो कमाउनुको लागि गरिरहेको हुन्छ। धेरैचोटि यो चाहिँ दर्शन बिना हुन्छ। यदि नामको लागि मात्रै हो भने अथवा यदि यो कुरो चाहिँ आफ्नो कामलाई देखाउने मात्रै हो भने यो चाहिँ गलत भएर जान्छ। दर्शनले नै त्यसलाई के गरेको हुन्छ, ठेलेर लगेको हुन्छ। र त्यसले गर्दा म तपाईँलाई एउटै कुरो भन्दछु, आज तपाईँ अनि ममा दर्शन छ भने, एउटा मैले राम्रो दार्जिलिङमा एउटा कथा सुनेको थिएँ धेरै वर्ष अगाडि, कथा त होइन तर भएको घटना, कतिको सत्य हो मलाई थाहा छैन र त्यसले गर्दा मैले भन्नुपर्छ। एउटा बोजू थियो, बोजूको राम्रो काम थियो अरे, तर उसको 3जना नाति नातिनीहरू थियो। तर उसले बोजूले आफ्नो काम छोडेर उसले 3जना नाति नातिनीलाई खालि पढाउनुपट्टि फोकस गर्यो भनेर भनेको थियो क्या। लास्टमा यो तिनैजना चाहिँ डब्लुबिसिएस अफिसरहरू भए भनेर भन्दै थियो। फोकस क्या, मतलब जुन चाहिँ दर्शन उसले देखेको थियो त्यो दर्शनमा चाहिँ उसले आफ्नो सबै कुरो त्यागेर तर त्यो कुरोपट्टि ध्यान लगायो जुन चाहिँ कुरो चाहिँ परमेश्वरले उसलाई दिएको थियो। अथवा सायद मेरो बाबाले भनेको जस्तो लाग्छ, हो कि होइन, तर अब उसले बनाएर पनि भन्नु सक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई के हो WSS officer होस् भनेर सायद त्यसरी हुन्छ नि, बाउआमाहरू हुन्छ नि है। हात्तीको कथा भन्दाखेरि हात्ती चाहिँ तपाईँ नै हुन्छ धेरैचोटि, याद गर्नुभएको छ नि है। यसो नानीहरूलाई भन्दै गर्दा त्यस्तो हुन्छ। र त्यसले गर्दाखेरि यहाँनिर तपाईँ अनि मैले बुझ्दै गर्दाखेरि चाहिँ क्लियर भिजन, दर्शन चाहिँ क्लियर हुन्छ। तपाईँलाई थाहा हुनुपर्छ यो नै मेरो दर्शन हो, जीवनको सबभन्दा मूल्य कुरो मेरो यही हो भन्ने कुरो तपाईँलाई थाहा हुनुपर्छ। दोस्रो कुरो चाहिँ त्यो दर्शन चाहिँ मोटिभेसन हुनुपर्छ, motivate people to work towards common goal. र यसले चाहिँ इन्सपायर गर्दै गरेको हुनुपर्छ। दर्शन चाहिँ तपाईँमा छ, तर त्यो दर्शन भन्ने बित्तिकै आफूलाई हरेस लाग्छ भने चाहिँ त्यो दर्शन होइन। दर्शन छ अनि दर्शनले तपाईँलाई आफूलाई इन्सपायर गर्नु सकेन, त्यसलाई तपाईँलाई त्यो मोटिभेट गर्नु सकेन भने त्यो गाह्रो परिरहेको हुन्छ। आज तपाईँ म काम गर्नुको लागि कहाँ कहाँ जान्छौँ त, त्यो काम गर्दाखेरि काम भन्नु बित्तिकै याद गर्नुभएको छ, गाह्रो जिउहरू गाह्रो भएर आउँछ है। किन भन्नुहोस् त, धेरैचोटि यो काम तपाईँको दर्शन हुँदैन भनेको त छोड्नु भनेको होइन है, तर धेरैचोटि काम चाहिँ दर्शन हुँदैन। तर के हुन्छ भन्दा त्यसले गर्दा इन्सपायर पनि गर्दैन। र त्यसले गर्दाखेरि हामी अहिले नानीहरूलाई भन्छौँ नि है, जे मनपर्छ त्यही गर भनेर भन्छौँ। आज तपाईँ अनि हामीले त्यही भन्छौँ, किनभने हामीले चेतेको छौँ। अब पहिलाको बाजे बोजूले के भन्थ्यो, सरकारी काम गर्नुपर्छ है, सरकारी काम जागिर पाएस् भने त भइहाल्यो, केही नगर सरकारी पायो भने भइहाल्यो भन्थ्यो। तर अहिले यसो हेर्दै गर्दा साँच्चै त्यस्तो छ होइन रहेछ जस्तो लाग्छ नि। कति सरकारी काम गर्नेले काम छोडेर आफ्नो प्यासनको कुरा गरिरहेको छ। र त्यसले गर्दाखेरि धेरैचोटि यो जब भिजन दर्शनको कुरा गरिरहेको हुन्छ, यो दर्शनको कुरो चाहिँ तपाईँले के गर्नुहुन्छ भविष्यमा भन्ने कुरोसँग जोडेको पनि हुन्छ। यदि त्यो चाहिँ कामसँग जोडेको छ भने अनि त्यो काम चाहिँ तपाईँलाई मनै पर्दैन तर पनि पाइहाल्नु भयो भने त्यो कामले तपाईँलाई गाह्रो पार्छ। तर यदि त्यो काम चाहिँ तपाईँकै इच्छाको हो भने तपाईँलाई सजिलो पर्दै जान्छ। मेरो केसमा हेर्नु भने चाहिँ मलाई प्रभुको सेवा गर्नु थियो अनि म बाइबल स्कुल गएँ अनि म प्रभुको सेवा गर्दछु। त्यसले गर्दा बिहान उठेर मलाई वचन पढ्नु अथवा बिहान उठेर म तपाईँसँग बात गर्नु, तपाईँको कुरोहरू बुझ्नु मलाई त्यति गाह्रो पर्दैन क्या। नभए मलाई लाग्छ सबैभन्दा साह्रो प्रोफेसन नै पास्टरको हो जस्तो लाग्छ। अरू सबैजना मान्छे कम्प्युटरसँग काम गर्छ होइन, कोही मान्छे अब तपाईँ विभिन्न क्षेत्रमा हुनुहुन्छ, धेरै धेरै प्रकारले आफ्नो क्षेत्रमा काम गर्छ। तर जो मान्छे मान्छेसँग काम गर्छ नि, डिल गर्छ नि, साह्रो पर्छ क्या। आफ्नो सबै कुरो मिलिरहेको, अरूको कुरो नमिलेको, फेरि अरूको कुरो मिलिरहेको, आफ्नो कुरो नमिलेको। कोही बेला आफू सबै ठिकै भएको तर विश्वासी डक्टरकोमा पुगिरहेको, आफ्नो कहिल्यै झगडा परेको छैन तर आफू पुलिस थानामा अर्कालाई छुटाउनु जानु परिरहेको, बुझ्नुहुँदैछ नि है। र त्योहरू हुन्छ क्या। आफूलाई केही पनि छैन तर राति 12 बजीतिर भूत खेद्दै गरेको हुन्छ फोनमा, अनि सबैजना घुर्दै सुतिरहेको हुन्छ, आफू चाहिँ रिबा स्याला पाला निक्ली निक्ली भन्दै गरेको हुन्छ। तर अब घरको मान्छेहरू पनि पुलुक पुलुक यसो हेर्दै तर कसले ध्यान पनि दिँदैन क्या ज्यादा निक्ली भनेर। र उनीहरूलाई चाहिँ मनमा सोचिरहेको हुन्छ त्यही निक्लेर उता त्यो गर्नु नि भन्ने जस्तो लाग्छ होला। तर अब तपाईँले बुझ्नुहुन्छ नि है, त्यो काम टाँसेको हुन्छ तपाईँको लाइफभरिको लागि। म आज सक्दिनँ रहेछु भन्नै मिल्दैन। अब यो कामले तपाईँलाई पास्टर भाउ हेर्नुहोस् न हौ मेरो त यस्तो भयो भनेपछि हुन्छ पर्खिनुहोस् न आउँदैछु भन्नै पर्यो। त्यो बाहेक अरू चारै छैन अब तपाईँकोमा। र त्यसले गर्दाखेरि अब त्यो बाहेक तपाईँले अब के भन्नुहुन्छ, म भोलि आउँछु भन्नु पनि मिल्दैन। र त्यसले गर्दाखेरि कतिवटा कुरो गाह्रो पर्छ। मैले तपाईँलाई मेरो दुःख तपाईँलाई सुनाएको होइन है पास्टर, तर पास्टरको काम चाहिँ 24/7 नै पर्छ क्या। र त्यसले गर्दा छुट्टी पनि पाउँदैन, केही पनि पाउँदैन, गरिरहनुपर्छ। बिमारी आफू छैन भने अरूको लागि पनि गरिरहनुपर्छ। यदि तपाईँ चाहिँ दर्शनमा छैन भने चाहिँ यो कामले चाहिँ तपाईँलाई इन्सपायर गर्दैन। तर हामी जब पनि जान्छौँ है पछि हामी दुःखमा पुग्छौँ, पुगेर पनि त्यहाँ गएर केही गरिदिनु पायो भने साह्रो ठुलो त पास्टरले त के चाहिँ गर्छ, अब केही त गर्दैन, प्रार्थना त गर्छ होइन। साह्रो ठुलो अब उसले संसार त पल्टाउँदैन, तर पनि ऊ त्यहाँ पुगिदिँदा पनि नि विश्वासीको अनुहारमा त्यो एउटा मुस्कान आउँछ, ढारस पाउँछ, अनि त्यसले नै उनीहरूको जीवन नै बेग्लै भएर जान्छ। तर हामी त्यहाँ पुगिदिनु पनि के हुन्छ भन्नुहोस् त, गाह्रो पर्छ, हाम्रो लागि पनि गाह्रो पर्छ। तर सबैभन्दा ठुलो चाहिँ यो कामले चाहिँ हामीलाई इन्सपायर गरिरहेको हुन्छ, यसले नै हामीले प्रेरणा दिइरहेको हुन्छ। अनि हामी त्यो कुद्नु हिँड्नु सजिलो पर्छ, किन भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई मोटिभेसन दिइरहेको हुन्छ, हामी भित्रबाट आफै प्रोत्साहित भइरहेको हुन्छौँ। तर कोही मान्छे यो म सबसे हाँस उठ्दो नै त्यो नोकरी डट कमको एउटा एड हेर्थेँ क्या, त्यो क्रिकेटर हुनु थियो तर धोबी भएको, त्यो क्रिकेटको ब्याटले कुट्दै गरेको, त्यस्तो हो भने चाहिँ गाह्रो पर्छ। तपाईँलाई के हुने इच्छा थियो, झुक्केर तपाईँ यता पास्टर भयो भने चाहिँ गाह्रो पर्छ है। त्यत्रो दामी काम गरेर पनि लास्टमा के भन्छ भन्नुहोस् त पास्टरलाई, हाम्रो पास्टर चाहिँ अलिकति यस्तो भएको अझै राम्रो हुन्थ्यो भन्छ क्या लास्टमा। अनि त्यो त झन् गाह्रो पर्ने कुरा हुन्छ। र तपाईँलाई म भन्दै गरेको कुरो चाहिँ के हुन्छ भने दर्शन चाहिँ स्पेसिफिक हुन्छ। दोस्रो नम्बर, दर्शनमा तपाईँ हेर्नुभयो अथवा दर्शनले चाहिँ तपाईँलाई इन्सपायर गर्छ, मोटिभेसन गर्छ। हिब्रू 2:12-2, येशू जो चाहिँ looking to Jesus the founder and perfection of our faith, येशूलाई तपाईँले हेर्नुभयो भने उहाँको विश्वासको बारेमा लेखेको छ, जो चाहिँ उहाँ चाहिँ फाउन्डर पनि हुनुहुन्छ, उहाँले सबै कुरोको पर्फेक्सन पछि गरेको छ। र काहीँ न काहीँ जब तपाईँ आफ्नो दर्शनमा हिँड्दै गरेको हुन्छ, मान्छेले तपाईँको जीवनबाट इन्सपायर हुन्छ, तपाईँलाई पछ्याउन थाल्छ अनि तपाईँको जीवनबाट मोटिभेसनलाई लिँदै गरेको हुन्छ। तेस्रो कुरो चाहिँ दर्शनमा हिँड्नु चाहिँ च्यालेन्जिङ हुन्छ, सजिलो चाहिँ हुँदैन। प्रभुबाट आएको कुरो चाहिँ मलाई कस्तो कस्तो लाग्छ कि कसले भन्छ नि क्या, मलाई प्रभुले दर्शन दिइरहेको छ भन्दा चिरिङ्गै हुँदै आउँछ, मलाई खुसी लाग्छ क्या, चिरिङ्गै पनि हुँदै आउँछ, ठिक पारेछ जस्तो लाग्छ। कोही कोही बेला चाहिँ कतिजनाहरू चाहिँ त्यस्तैहरू हुन्छ क्या, बसिरहेको हुन्छ केही नगरेर र प्रभुले दर्शन खालि दिँदै गरेको हुन्छ र मलाई भन्नु लाग्छ क्या, ठिक पारेछ यसलाई भनेर। किनभने दर्शनले जहिले पनि च्यालेन्जेसलाई ल्याउँछ। हेर्नुहोस्, दर्शन चाहिँ जहिले पनि नि अब उयो हुँदैन कि, मतलब मैले प्रभुबाटको आवाज आयो, प्रभुले नै पार्छ, म चाहिँ खुट्टा हलाउँदै बसिरहन्छु, हुँदैन। यस्तो घिसार्छ तपाईँलाई, तपाईँलाई तान्छ, दोहोऱ्याउँछ, यसले बोलाउँछ, कर लाउँछ। गोजीमा पैसा छैन भने दिनु मन लाग्छ, अन्त घरमा बुढीकोबाट गाडी खाँदाखेरि तसङ्गै हुन्छ, के भएको म भन्ने जस्तो लाग्छ, फेरि अर्को पालि त्यस्तै गरी पठाउँदै गरेको हुन्छ। बुझ्नुहुन्छ नि, त्यो दर्शनले तपाईँलाई के गरिरहेको हुन्छ भन्नुहोस् त, तपाईँलाई तानिरहेको हुन्छ, च्यालेन्जेसहरू ल्याउँछ। अनि पास्टरहरूमा तपाईँले हेर्नुभयो भने धेरैचोटि देख्दा पास्टरको पैसा पुरा छ जस्तो लाग्छ, अनि फोटोहरू पनि पास्टरले त्यस्तै हाल्छ है, एकदम दामी होटलमा बस्छ। त्यो त महिनामा एकपल्ट खालि हुन्छ नि, त्यो पनि बिल कसले तिर यादै हुँदैन तपाईँलाई पनि, हामीलाई पनि याद हुँदैन, भन्नु पनि चाहँदैनौँ। तर खुट्टा हलाउँदै दामी रेस्टुरेन्टमा बसिरहेको है, चिया कफी एकदम खाँदै गरेको, इङ्ग्लिस बोल्दै गरेको, त्यो चाहिँ एउटा भाग मात्रै हो, छोटो हुन्छ त्यो त, त्यो भाग महिनामा छोटो हुन्छ, त्यो भाग लामो हुँदैन, कम्ती जिउँछौँ त्यस्तो चाहिँ। तर अरू भाग आमा त्यो कफी खाइसकेर त्यो पैसा तिर्नु परेको, सबलाई दिनु परेको, को कोलाई के के भइरहेको, कता कता जानु परिरहेको आफूलाई थाहा हुन्छ। त्यहाँदेखि तपाईँले देख्नु हुँदैन फोटो हालेको, पास्टरले फोटो हाल्दैन, किनभने त्यहाँदेखि त्यो फोटो हाल्ने अवस्थाको फोटोहरू हुँदैन त्यहाँ क्या। लाइफ च्यालेन्जिङ हुन्छ। परमेश्वरको दर्शनले जब हामीलाई दोहोऱ्याउँछ नि, कतिपल्ट चाहिँ के देख्छ भने हाम्रो केटाकेटीहरू पनि हामीलाई देख्दाखेरि यसो देख्छ होला है, पास्टरको गाडीमा आउँ परे, गाडीमा गरी फ्लाइटमा, त्यति मात्रै देख्छ नि त। अब त्यो गाडीमा जाँदै गरेको, फ्लाइटमा जाँदै गरेको, त्यहाँ झरेर के भयो त्यो देख्दैन क्या। तर अब हामी भन्दैनौँ पनि, तर अब च्यालेन्जिङ हुन्छ। जब तपाईँको पैसा छैन तर पनि तपाईँ गर्नै पर्छ। जब तपाईँ प्रार्थना गर्ने मुडमा हुँदा, मुड हुन्छ नि, मुड बुझ्नुहुन्छ, मुड तपाईँले कतिले बुझ्नु हुँदैन होला मुड भनेको क्या, किनभने पास्टरको कतिपय त तपाईँलाई लाग्छ मुडै हुँदैन जस्तो लाग्छ। पास्टर पो प्रार्थना भनेपछि बिचरा पास्टरले गियर, त्यो प्रार्थना गर्ने गियर हालेपछि त दिइहाल्नु पऱ्यो नि अब है। तर कोही बेला परिस्थिति पनि त हुन्छ, कोही बेला त्यो ठिक हुँदैन क्या, घरको आफ्नै बुढीसँग झगडा परेर आइरहेको हुन्छ, जिउ कस्तो गरौँ भइरहेको हुन्छ, अनि विश्वासीले टाउको दिँदा कस्तो हुन्छ, प्रार्थना गर्नु च्यालेन्जिङ हुन्छ नि, बुझ्नुहुँदैछ? मैले सानो सानो कुरो भन्दैछु तर प्र्याक्टिकल कुरो भन्दैछु। तपाईँले सोच्नु भएको थियो भने पास्टरको त झगडा हुँदैन सोचेको थिएँ भन्नुहुन्छ भने आउनुहोस् न, कोही बेला हामी जगाटा जगाट त गर्दैनौँ, तर पनि तपाईँलाई म सर्टमा भन्दाखेरि चाहिँ डिस्कसन चाहिँ हुन्छ, साइलेन्स प्रकारको डिस्कसन चाहिँ हुन्छ। आँखाहरू तपाईँले देख्नुहुन्छ, यत्रो ठुल्ठुलो आँखाहरू, अन्त यस्तो मुखहरू बङ्गेकोहरू पुरा देख्नुहुन्छ, त्यस्तोहरू चाहिँ पुरा हुन्छ। र त्यसले गर्दाखेरि यस्तो त्यो अरू चाहिँ हुँदैन, तर पनि त्यस्तोहरू चाहिँ धेरै हुन्छ। त्यो मन नमिल्ने कुराहरू, हुनु त प्रार्थना आफ्नै करङ, तर पनि मन मिल्दैन कि कोही बेला, र त्यस्तो हुन्छ। च्यालेन्जेस आफ्नो घरको आफ्नो परिस्थिति हुँदै गर्दाखेरि आफ्नै आफ्नै कुरोले दोहोरिरहेको बेलामा अरूको कुरोको लागि प्रार्थना गरिदिनु पर्ने, अरू कुरोमा चाहिँ जानुपर्ने, अनि त्यसले पनि एउटा ठुलो च्यालेन्ज। त्यसले गर्दा दर्शनमा बस्ने मान्छे चाहिँ नि प्रभुबाट दर्शनमा म छु भन्दा भन्दा पनि यो चाहिँ होइन कि परमेश्वरले तपाईँलाई पखेटा लगाइदिनुहुन्छ भनेको चाहिँ होइन।
तपाईँकोमा सानो पोल्ट्रीको त्यो चिकनको पखेटा देख्नु भएको छ? अस्ति मेरो पास्टरले एकजना ल्याएर आउनुभएको थियो, पास्टर हो यहाँ हेर्नुहोस् त, यसो हेरेको त राम्रो हेरेको यसो दुईजना केटाहरू रहेछ, यसो घोप्टो परेर बसिरहेको रहेछ। उसलाई त्यो डोको जस्तो त्यो हुन्छ नि, के भन्छ, नेट भएको फलामको डोको जस्तोले छोपिरहेको रहेछ। अनि ढाडबाट चाहिँ पोल्ट्रीको कुखुराको त्यो पखेटा हुन्छ नि सानो, त्यो बुदला उखालेको, त्यस्तो खाले पखेटा लगाएको रहेछ। अनि भन्दै थियो स्वर्गदूत हो। म त स्वर्गदूत भन्दा पनि चिकन विङ्स जस्तो लागिरहेको थियो। तर अब बिचरा कतिजना पास्टरहरू त्यो एजले गर्दा पनि त्यो बुझ्दैन नि त, यो के भन्छ तपाईँको त्यो वाट्सएपको त्यो बनाएको मेसेजहरू, बनाएको नक्साहरूलाई बुझ्दैन। हेर्नुहोस् त स्वर्गदूतलाई पक्रेछ, अन्त त आयो अब भन्दै थियो। ला भनेर सोचेँ मैले पनि, स्वर्गदूतलाई पक्रेको डोकोले पक्रेको थियो, बिचरा भाग्नै सकेको थिएन। च्यालेन्जेस कस्तो हुन्छ भन्दा चाहिँ धेरैचोटि चाहिँ हामीलाई पनि कतिजना मान्छेहरूले, अब म मेरो पर्सपेक्टिभबाट कुरा गर्दैछु त तपाईँ आफ्नो पर्सपेक्टिभबाट बुझ्नुहोस् है ल, किन म सबैको पर्सपेक्टिभबाट बनाउन सक्दिनँ र सायद मेरो पर्सपेक्टिभ म आफूलाई थाहा छ जस्तो तपाईँलाई आफ्नो पर्सपेक्टिभबाट आफ्नो दुःख तपाईँलाई थाहा छ। उहाँले ठुलो होस्टेल रन गर्नुहुन्छ, उहाँको आफ्नै दुःख उहाँलाई थाहा छ। अहिले यहाँ भन्नु लाग्यो भने बिचराले उहाँले तपाईँलाई रुवाउनुहुन्छ जस्तो लाग्दछ। म चाहिँ हँसाउँदैछु तर तपाईँलाई रुवाउनुहुन्छ जस्तो लाग्छ, किनभने यत्रो केटीहरूलाई सँगै राख्नु चाहिँ है रमाइलो चाहिँ धेरै हुन्छ होला है, त्यति खालि भनौँ न है, रमाइलो चाहिँ हुन्छ होला। च्यालेन्जेस यति बिघ्न आउँछ कि जब दर्शनमा तपाईँ अनि म अगाडि बढ्छौँ च्यालेन्जेसहरू हुन्छ। येशूलाई पनि जब हेर्नुहुन्छ भने मत्ती 14मा जब हेर्नुहुन्छ भने 17तिर हेर्नुहुन्छ भने they said to them, we have only 5 loaves of bread and 2 fish. येशूलाई नि यत्रो 5000 त को खालि थियो भन्छ, पुरुष मात्रै थियो भन्दै थियो। र त्यसले गर्दा तपाईँले सङ्ख्यालाई तपाईँले आफ्नै अनुमान लाउन सक्नुहुन्छ। अनि येशूलाई दिलेगी गरेको जस्तो नि, अब मलाई म भए त रिसाउँथ्यो होला, के ल्याइदिएछ भन्नुहोस् त, के ल्याइदिएछ हजुर? 5 रोटी र 2 माछा ल्याएर यसले हुन्छ भनेर ल्याइदिएको। अब कस्तो चाहिँ रिस उठ्छ होला, म भए त तँलाई म भनेर भन्थ्यो होला होइन। दिलै गरेको जस्तो हो नि त, 5000 भन्दा बढी मान्छे छ अनि खाना खुवा भनेर भनिरहेको छ, अनि खाना खुवाउनुको लागि चाहिँ रोटी 5वटा 2 माछा ल्याएर आयो। च्यालेन्ज हो कि होइन होला? च्यालेन्ज हो नि। आज लाइफमा पनि नि जब हामी तपाईँ यस्तो नोबल जब गर्दा गर्दा पनि, यो जुन चाहिँ मिनिस्ट्रीमा पस्दै गर्दा पनि, प्रभुको सेवा गर्दा गर्दा पनि धेरैचोटि प्रभुले ठुलो कुरो गर्नु लाउँदा लाउँदा पनि हातमा चाहिँ तर के दिन्छ भन्नुहोस् त, परमेश्वरले 5 रोटी र 2 माछा नै दिन्छ। अनि भन्छ खुवा भन्छ। अनि अब प्रभुलाई यत्रो आँखाले हेर्नु भएको छैन हो, तर त्यो च्यालेन्जेस नै रमाइलो भएर जान्छ, किन परमेश्वरको हातलाई तपाईँले देख्नुहुन्छ। र च्यालेन्जेस हुन्छ धेरैचोटि मान्छेले दर्शनमा हिँड्दाखेरि मान्छेलाई के पनि हुँदैन, सबै कुरो प्रभुले जुटाउँछ प्रभुले जुटाउँछ भनेर भनिरहेको हुन्छ। तर प्रभुले जुटाउँछ, तर कसरी जुटाउँछ भन्नुहोस् त? 5 रोटी अनि 2 माछा दिएर जुटाउनुहुन्छ। अनि यो कुरो चाहिँ तपाईँ अनि मैले बुझ्नुपर्छ कि परमेश्वरले जुटाउनुहुन्छ भनेको चाहिँ ड्राङ्गे चाहिँ केही पनि हुँदैन। तपाईँको फेथ निचार्नुपर्छ, फेथलाई के निचारेर त्यसमा लाउनुपर्छ। म छोटो प्रकारले गइरहेको छु, छिटो प्रकारले। 4 नम्बरमा एचिभमेन्ट भिजन चाहिँ, दर्शन चाहिँ के हुन्छ भन्दा चाहिँ, क्लियर भिजन चाहिँ के हुन्छ भन्दा चाहिँ एचिभेबल हुन्छ, गर्न सक्ने हुन्छ। अब तपाईँले मलाई भन्दै गयो, पास्टर हो तपाईँ त चर्च निर्माण गर्नु भइरहेको छ, चर्च प्लान्टिङ गरिरहनु भएको छ, कस्तो कता गर्नुहुन्छ भनेर मैले माथि उकालो हेरेर चन्द्रमासम्ममा गरिदिन्छु भन्दाखेरि हुन्छ? म माथि जुनसम्म चाहिँ गर्ने इच्छा छ भन्दा हुन्छ? हुँदैन, त्यो त हुनै नसक्ने कुरा हो नि त होइन। चर्चमा माथि जुनमा त मान्छे नै छैन नि त। त्यसले गर्दा कतिपल्ट तपाईँको दर्शन, मेरो दर्शन पनि त्यस्तै हुन्छ, हाउडे दर्शनहरू हुन्छ क्या, हाउडे दर्शनहरू हुन्छ, के के भनिरहेको हुन्छ, तर आफ्नो लाइफसँग कहिले मेलै खाएको हुँदैन। र त्यसले गर्दाखेरि फिलिपीमा तपाईँ फिलिपिनको वचन 4:13 मैले सबै सजिलो सजिलो वचनहरू ल्याएर आएको छु। I can do all things through him who strengthen me. परमेश्वरमा रहेर म सबै कुरो गर्न सक्छु। कुनै पनि कुरो चाहिँ अनएचिभेबल छैन परमेश्वरको लागि नि। कुनै पनि कुरो चाहिँ गर्नु नसक्ने, इम्पोसिबल भन्ने कुरो छैन, सबै कुरो गर्नु सक्छ, तर कसमा रहेर? येशूमा रहेर। र त्यसले गर्दाखेरि सबै कुरो तपाईँको जुन चाहिँ इच्छा छ, तपाईँको जुन चाहिँ दर्शन छ, त्यो दर्शन चाहिँ धेरैचोटि इम्पोसिबल नै होला, तर ख्रिस्ट येशूमा रहेर त्यो कुरो पनि पोसिबल हुनसक्छ। 5 नम्बरमा अलाइनमेन्ट। दर्शन चाहिँ के हुन्छ भन्दा चाहिँ अलाइनमेन्टमा आउँदै गरेको हुन्छ। दर्शन तपाईँको जीवनमा छ भने त्यो दर्शनले नै सबै कुरोलाई नि त्यो चुम्बक जस्तै हुन्छ कि तपाईँलाई चाहिने मान्छे, तपाईँलाई चाहिने रिसोर्सेस, तपाईँलाई चाहिने सबै कुरो चाहिँ के ल्याउँछ भन्नुहोस् त, त्यसले स्वाट्टै ल्याउँदै गरेको हुन्छ। एकै दिनमा होइन है, it takes time. तर तपाईँले जुन चाहिँ दर्शनमा तपाईँ हुनुहुन्छ त्यो दर्शनमा चाहेको कुरोहरू चाहिँ परमेश्वरले बिस्तारै बिस्तारै तपाईँको अगाडि ल्याउँदै गरेको हुन्छ। भजन सङ्ग्रह 133:1 कसैले पढिदिनुहोस् त।
दाजुभाइहरू, एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ।
यो अलिकति ट्रान्सलेसनमा उयो रहेछ, when brothers dwell in unity, युनिटीमा ल्याउँदै गरेको हुन्छ भन्ने कुरो देखाएको छ। तपाईँले भजन सङ्ग्रह 133लाई डल्लै एकदेखि तपाईँले पढ्दै गयो भने तपाईँले त्यो कुरो बुझ्नुहुन्छ। यो चाहिँ के छ भन्दा चाहिँ अलाइनमेन्टमा ल्याउनु भनेको चाहिँ मान्छे पनि तपाईँको दर्शनमा के गर्नु, आउँदै गर्नु, त्यो दर्शनमा समेटेर एक हुँदै गरेको हुन्छ। र त्यसले गर्दाखेरि तपाईँले कन्भिन्स गर्दै गरेको हुन्छ अथवा तपाईँलाई त्यो मान्छेहरूले म आउँछु नि भनेर जोडिँदै गरेको, तपाईँको अभियानमा जोडिँदै गरेको हुन्छ। अब कसरी चाहिँ यो दर्शन, तपाईँमा पनि सायद मलाई लाग्छ दर्शनहरू छ, अनि योलाई दर्शन चाहिँ भएको मात्रै भएर होइन, तर त्यसलाई क्लियर डेभलप गर्नुको लागि चाहिँ प्रार्थना चाहिन्छ। तपाईँ अनि मैले धेरै प्रार्थना गर्नु पऱ्यो, फिडब्याकहरू सुन्नु पऱ्यो। तपाईँले यसो गर्दै गर्दाखेरि मैले यहाँ देखिरहेको छु हाम्रो बहिनीलाई धेरै वर्सिप गर्नु इच्छा छ, त्यो एउटा दर्शन हुनसक्छ। मनपर्छ कि मन पर्दैन? मनपर्छ? हो, देखिहाल्छ नि है। उसलाई धेरै वर्सिप गर्ने इच्छा छ, तर त्यो वर्सिप गर्ने इच्छा चाहिँ परमेश्वरबाट आएको छ भने त्यसलाई प्रार्थना गर्दै गर्दै राख्नुपर्छ। रिफ्लेक्सन, त्यसलाई प्रार्थना गर्दै मनन गर्दै त्यसलाई बस्यो भने, टाइम लिँदै परमेश्वरको वचनमा त्यसलाई खारिँदै गयो भने त्यसले देखाउँदै गएको हुन्छ। अर्को दोस्रो कुरो चाहिँ फिडब्याक। मतलब मलाई गीत गाउनु छ, उनीहरूले सुन्नुहोस् नसुन्नुहोस् म गीत गाउँछु गीत गाउँछु भनेर भन्नु पनि मिल्दैन। फिडब्याक, ट्रस्टेड फ्यामिलिज अथवा नजिकको मान्छे को छ तिनीहरूलाई सोध्नुपर्छ। जसले पनि अभिनयलाई खालि सोध्यो भने त अभिनयले त हो ठिकै छ भन्छ नि। बहिनीलाई पनि सोध्नु, मैले गाउँदाखेरि कस्तो हुँदैछ भनेर सोध्नु क्या, अरूलाई पनि सोध्नु, एकदम नजिकको मान्छेहरू को को छ उनीहरूलाई पनि सोध्नु। फिडब्याक चाहिँ हाम्रो लाइफमा इम्पोर्टेन्ट हुन्छ। मैले गर्दै गरेको कुरो के सही छ कि छैन सोध्नुपर्छ एकअर्कालाई। र परमेश्वरको आत्माले चाहिँ धेरैचोटि हामीलाई एकअर्काबाट पनि के गर्छ, सत्यमा हामीलाई लगिरहेको हुन्छ। नभए धेरैचोटि हामीलाई चाहिँ भयङ्कर लागिरहन्छ, म चाहिँ भयङ्कर भएँ भन्दै गरेको हुन्छ, तर वरिपरि मान्छेले चाहिँ के भन्छ, गाह्रो परिरहेको हुन्छ। र त्यसले गर्दा एकपल्ट सोध्नु। दोस्रो कुरो, तेस्रो कुरो दर्शन चाहिँ लेख्नु। अघि हामीले भन्दै थियौँ नि है, लेख्नु, राइट it down. लेख्दै गर्दाखेरि अघि भनेको जस्तो स्पेसिफिक हुनुपर्छ। अर्को कुरो चाहिँ मेजरेबल हुनुपर्छ, नाप्नु सक्नुपर्छ। तेस्रो कुरो चाहिँ अचिभेबल, यो अचिभ गर्नु पनि सक्नुपर्ने हुनुपर्छ। रेलेभेन्ट, आजकै कुरोसँग जोडेको हुनुपर्यो, चन्द्रमातिर जाने कुरो होइन। अनि लास्ट कुरो चाहिँ टाइम बाउन्ड, कति समयमा प्रभुले मलाई गर्नुहुन्छ, एउटा समय तोकिदिनुपर्छ। तर आजदेखि भोलि होइन, लाइफको कतिवटा कुरोमा हामीले जसरी हामीले चर्चले योपालि गरेको छौँ नि, हामीले एउटा दर्शनलाई फ्याँकेको छौँ। त्यो दर्शन चाहिँ के हो भन्नुहोस् त योपालिको? हजुर हजुर, रिभाइभलको, त्यो भनेको प्रार्थनाको। तर प्रार्थनाहरू चाहिँ स्टेप्सहरू हो, तर सबभन्दा ठुलो हेर्नुभयो भने चाहिँ के हो? रिभाइभल। परमेश्वरले जागृति ल्याउनुहुन्छ भनेर भनिरहेको छ। यो चाहिँ एउटा दर्शन हो। परमेश्वरको जागृति हरेक मानिसहरूमा परमेश्वरले जागृति खनाउनुहुन्छ। त्यसको फलस्वरूप हामीले के गरिरहेको छ भन्नुहोस् त? प्रार्थना, डेली प्रेयर्सलाई हामीले इम्पोर्टेन्स दिइरहेको छौँ। दोस्रो कुरो के गरिरहेको छ भन्नुहोस् त? सेल ग्रुप्सहरू, सेल चर्चेसहरू हामीले सुरु गरिरहेको छौँ। अब तेस्रो पनि छ, यसको त्यो प्रोग्रेस हुँदै गरेको हुन्छ। तर यो वर्षभरिमा चाहिँ यो सबै कुरोले चाहिँ एउटै कुरोलाई गर्छ, त्यो चाहिँ तपाईँ हामीमा जागृतिलाई ल्याउँदै गरेको छ। आमेन। यो चाहिँ दर्शन हो। र त्यसले गर्दाखेरि अघि भने जस्तो परमेश्वरले हामीलाई दर्शन हाल्नुहुन्छ अनि हामी त्यो कुरोलाई गर्नुपर्छ। र चौथो कुरो चाहिँ जुन चाहिँ कुरो गर्दैछ त्यसलाई बारम्बार हेर्नुपर्छ, यो सही भइरहेको छ कि छैन, हामीले यसलाई रिभ्यू गरिरहनु पर्ने हुन्छ। र मैले तपाईँलाई यो कुरो भन्दै गर्दाखेरि मैले तपाईँलाई किन यो कुरोलाई भनिरहेको छु आजको दिनमा, तपाईँ अनि म आज एउटा दर्शन बोकेको व्यक्ति हुनुपर्छ भनेको चाहिँ तपाईँको परिवारमा पनि तपाईँले दर्शन बोक्नुहोस्। मेरो परिवार चाहिँ डल्लै बाँच्नुपर्छ, यो एउटा दर्शन हो। कहिलेसम्म बाँच्नुपर्छ, यो प्रकारले तपाईँले लिनुहोस् क्या। र मैले अघि भन्दै गर्दा एउटा कुरो तपाईँलाई अझै म तपाईँलाई बताउनु बिर्सेछु, त्यो चाहिँ के हो भन्नुहोस् त, स्मार्ट। जब दर्शन देख्छौँ नि, दर्शनको तिनवटा, 1 2 3 4 5वटा कुरो चाहिँ मैले तपाईँलाई बताउँदै, त्यो चाहिँ के हो भन्दा स्मार्ट भन्छ। एसबाट स्पेसिफिक, तपाईँको दर्शन चाहिँ स्पेसिफिक हुनुपर्छ। यो साल प्रभुले मलाई यो गर्नुहुन्छ अथवा यो प्रकारले तपाईँले लेखेर राख्नुहोस्, स्पेसिफिक कुरोलाई लेखेर राख्नुहोस्। अर्को कुरो चाहिँ मेजरेबल, नाप्नु पनि सक्नुपर्छ। तपाईँले कति पर्सेन्टेज काम प्रभुको देखिरहनु भएको छ, त्यो कति भइरहेको छ तपाईँको लाइफमा, नाप्नु सक्नु भएन भने तपाईँले सेलिब्रेट गर्नु सक्नुहुन्न। कहिले सकिसक्यो, कहिले भयो भयो तपाईँलाई याद पनि हुँदैन। तेस्रो कुरो चाहिँ अचिभेबल, यो हुन सक्छ कि सक्दैन। तर यो तपाईँले संसारको कुरो हेरेर होइन, तर परमेश्वरसँग प्रार्थना गरेर, प्रभु यो म आज तपाईँसँग बात गरिरहेको छु, कि यो हुन सक्छ, अचिभ गर्नु सक्छ या सक्दैन। अनि आर रेलेभेन्ट, के यो तपाईँको लाइफसँग रेलेभेन्ट छ, यो तपाईँको लाइफसँग मिल्दैछ, आजको संसारसँग मिल्दैछ कि मिलेको छैन। अनि तेस्रो लास्ट कुरो चाहिँ, पाँचौँ कुरो चाहिँ टाइम, प्रभु कहिलेसम्म, कहिलेसम्म यो कुरोलाई म राख्नु। अनि यो तपाईँले SMART smart भन्दो रहेछ। अनि यो चाहिँ तपाईँ अनि मैले यदि यो कुरो राख्यौँ भने हाम्रो लाइफमा त्यसले सजिलोसँग हाम्रो गोलहरूमा पुग्नमा हामीलाई सहायता गरिरहेको हुन्छ। मलाई लाग्छ आजको दिनमा तपाईँ अनि म दर्शन बिना छैनौँ, तर परमेश्वरले काहीँ न काहीँ हामीलाई त्यो दर्शनभित्र हालिरहनु भएको छ। तर तपाईँको सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो दर्शन चाहिँ छरपष्ट हुन्छ। के गर्नु हुँदैछ? ए केही पनि गरेको छैन है। के हुँदैछ? ए ठिकै चल्दैछ। सबै हाम्रो यस्तो जेनरल हुन्छ, यस्तो छरेको कुरा हुन्छ, कसैले पनि बुझ्नु चाहिँ सक्दैन तपाईँको के हुँदैछ के गर्दैछ, कसले पनि बुझ्दैन। तर तपाईँले बात चाहिँ गर्नुहुन्छ, तर बात गरेको केही पनि स्पेसिफिक चाहिँ हुँदैन। आजको दिनमा परमेश्वरसँग बात गर्दै गर्दाखेरि चाहिँ हामी let's be specific. तपाईँलाई के चाहिएको छ, तपाईँको दर्शन के छ, के कुरोमा परमेश्वरले तपाईँलाई दर्शन दिइरहनु भएको छ, के कुरो चाहिँ परमेश्वरले तपाईँले गर्नु चाहनु भएको छ। तपाईँले जेसुकै गर्नु सक्नुहुन्छ, तर यदि तपाईँ परमेश्वर बिना तपाईँ बाहिर, परमेश्वरको योजनादेखि तपाईँ बाहिर कुद्दैछ भने नि हाँसउठ्दो हुन्छ। रेस गर्ने मान्छे, भयङ्कर कुद्ने मान्छे छ, तर ट्र्याकदेखि बाहिर सडकमै कुदिरह्यो भने त ऊ कहिले पनि त्यो भित्र पुरस्कार पाउन सक्दैन नि। र त्यसले गर्दाखेरि परमेश्वरले तपाईँलाई आजको दिनमा के कुरो दिनु भइरहेको छ, अथवा परमेश्वरले के कुरो तपाईँलाई दिइसकेको छ, अनि यदि दिइसकेको छ भने स्पेसिफिक बनाउनुहोस् के हो त्यो कुरो, अनि त्यसपछि तपाईँले त्यसलाई अचिभ गर्नुपट्टि तपाईँ लाग्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा त्यसै आज चर्च आउँदै हामी कान्द्रातो पारेर वचन सुनेर कोही बेला रालसिँगन भएर घोडा टेकेर मात्रै जानुको लागि चाहिँ होइन, तर लाइफको पर्पोजलाई दिनको लागि परमेश्वरले राख्नु भएको छ तपाईँले मलाई। नभए के हुन्छ भन्नुहोस् त, माछा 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 लास्टमा के हुन्छ, पक्रिनु चाहिँ भ्याएको त पक्रेर जान्छ। चर्चमा आमा कस्तो भयो, राल सिँगान भइरहेको हुन्छ, बाहिर निक्लिँदै गरेको हुन्छ, कस्तो भयो भन्यो भने चाहिँ दामी भन्यो, कस्तो दामी भन्यो भने त सक्यो। त्यहाँदेखि चाहिँ दुई तिनवटा क्वेसनमा सक्छ। टेक लाइफ, जीवनलाई लिएर जानुहोस्, उद्देश्यलाई लिएर जानुहोस्। आजको दिनमा मलाई थाहा छैन तपाईँको लागि के उद्देश्य परमेश्वरले राख्नुभएको, तर एउटै कुरो थाहा छ, यदि उद्देश्य छैन भने चाहिँ मानिसहरू बढालिरहेको हुन्छ, भाँडिरहेको हुन्छ। तपाईँ अनि मलाई परमेश्वरले उद्देश्य दिनुभएको छ भने आजको दिनमा तपाईँलाई रिभिल गरेको हुन्छ। अनि कतिजना तपाईँ उद्देश्यमा हुनुहुन्छ, आउनुहोस् हामी प्रार्थना गर्छौँ। अनि तपाईँकोमा म 2 मिनट दिन्छु यो प्रार्थना गर्दै गर्दाखेरि यदि तपाईँलाई परमेश्वरले उद्देश्य दिइरहनु भएको छ भने, एउटा दर्शन दिइरहनु भएको छ भने, सपनाको कुरा गरेको होइन है, तपाईँको त्यो दर्शनको कुरा गरिरहेको छु। दर्शन तपाईँको भित्र हालिदिइरहनु भएको छ, त्यो इमेज कि 10 वर्ष बाद परमेश्वरले मेरो जीवनबाट यो गर्नु चाहनुहुन्छ, 10 वर्ष बाद मेरो क्यारियरमा यो हुन्छ, 10 वर्ष बाद मेरो लाइफमा यो हुन्छ, 10 वर्ष बाद मेरो बिहेमा यो हुन्छ, 10 वर्ष बाद, 5 वर्ष बाद तपाईँले त्यो कुरो परमेश्वरले दिइरहनु भएको छ भने चाहिँ टेक it, त्यो तपाईँको दर्शन हो।